Someone is gonna win €5 million.
अहिलेसम्म सपोर्ट गरिदिने मेरो सबैभन्दा मोर सपोर्टिभ मेरो फ्यामिली, मेरो नजिकको मान्छेलाई मनदेखि नै thank you guys, and I am so happy that you guys are in my life, होइन। फोन भएको भए 9 आवर्स यसरी जान्थ्यो। एकदम थ्याङ्कफुल टु those जसले चाहिँ यो टेक्नोलोजीहरूलाई इन्भेन्ट गर्नुभयो, होइन। यति धेरै थ्याङ्कफुल कि उहाँहरूले गर्दाखेरि हाम्रो लाइफ एकदम इजी, कन्भिनियन्ट भएको छ। 9 आवर्स मात्रै बत्ती गएको, तर कस्तो कति टाइमदेखि ल के कुरा छैन, के कुरा छैन, ला के पो भइसक्यो, त्यस्तो खालके हुने कि।
कोही मान्छे मेरो कुरा सुनिदिने मान्छे छ या if I am comfortable with that person भने चाहिँ I am a totally extrovert भन्दा नि I am a huge talkative. एउटालाई चुज गर्न मिलेन, सो लकी ड्र हुन्छ।
First take.
Hello guys, welcome to my channel. It's me, Susma Hangkupsa Rai.
Second take. Final take.
Hello guys, welcome to my channel. It's me, Susma Hangkupsa Rai. By the टाइटलै थाहा पाइसक्नुभयो होला what is my video all about भनेर। I hope आपको अलरेडी पता चल ही चुका है मेरे वीडियो का टॉपिक क्या है। Like guys, I have already said I'm gonna make videos speaking in English, Nepali and Hindi so that I can get more reach. So guys, if you are new, do subscribe my channel, and if you are my regular viewers, please don't forget to like, share, comment in my video. Guys, अब यो तलको टाइटल हेरेर थाहा पाइसकिहाल्नुभयो what is my video भनेर, आपको पता ही चल चुका है। So I have told in the previous video जहाँ मैले Shein haul, where I did my Shein haul, त्यहाँ मैले भनेको थिएँ कि द्याट जसले करेक्ट गेस गर्छ मैले कति अमाउन्टको सामान मगाएको हो, जसले कमेन्ट गर्छ त्यसलाई मैले 10 युरो उतो दिएको थिएँ, माथि तल, मतलब 10 युरो एभरेजमा दिएको थिएँ। अनि लाइक दुईजनाले मिलाउनु भएको थियो होइन, दुईजनाले मिलाउनु भएको छ। अनि सो अब दुईजना हुँदाखेरि त एउटालाई चुज गर्न मिलेन, सो लकी ड्र हुन्छ। अनि मैले चाहिँ जसले चाहिँ राइट गेस गर्छ म उसलाई चाहिँ 5 युरोको ब्यालेन्स हालिदिन्छु या 5 युरोको इभन नेपालीमा, नेपालमा भएको मान्छे या जहाँसुकै भएको मान्छेले पनि गेस राइट गरेको भए म उनीहरूको नेपालको नम्बरमा ब्यालेन्स गरिदिन्थेँ। जति 5 युरोको नेपालमा बन्थ्यो या सरी जहाँसुकै बन्थ्यो म गरिदिन्थेँ है। सो मैले यो भिडियो चाहिँ लास्ट विकै बनाउँछु भनेर सोचिरहेको थिएँ होइन, किनकि धेरै भइसक्यो नि त त्यो भिडियो आएको। अनि I was thinking to make the videos होइन, अनि बट लास्ट विक लिटरली म वान विक त my body was not feeling well and I was not feeling well literally for a week नै क्या, एकदम बडी पेन भइराख्ने, त्यो के भन्छ ज्वरोको त्यो फिल भइराख्ने, ज्वरो आइराख्ने। सो आज चाहिँ फाइनल्ली म त्यो लकी विनर चुज गर्न गइरहेको छु। सो ढिला नगरिकन पहिले लक्की विनरलाई चाहिँ चुज गरिहालौँ, अनि फेरि बाँकी गफसप त चल्दै गरिहाल्छ। 'Cause I love sharing and I love speaking. If कोही मान्छे मेरो कुरा सुनिदिने मान्छे छ या if I am comfortable with that person भने चाहिँ I am a totally extrovert भन्दा नि I am a huge talkative. तर if I am not comfortable with someone and if I am new to someone, I am the super introvert. They feel like I am stubborn, like yeah, really stubborn होइन। अनि they feel like I am the कस्तो भन्छ नि एकदम
रिसा, यस्तो यस्तो टाइपको मान्छेहरूले मलाई जजमेन्ट दिएको हुन्छ क्या। लाइक सुरुमा नबोलेपछि पछि बोलेपछि I thought तिमी त यस्तो रहेछौ। कतिजना मेरो जतिजना साथी छ सबैलाई त्यही लाग्छ। Guys, do comment. अनि सो ढिला नगरिकन यहाँनिर चाहिँ एउटा सर्बिन घले, मैले नाम प्रोनाउन्सिएसन रङ गर्न पनि सकेको हुन्छु, किनकि उहाँलाई त म त्यो सङ भनेर मात्रै जहिले नाम थाहा छ, तर उहाँको कमेन्टमा चाहिँ सर्बिन गुरुङ घले भनेर कमेन्ट गर्नुभएको छ नि त मेरोमा। अनि त्यही भएर उहाँ हुनुहुन्छ। अनि त्यसपछि मेरो साथी रुममेट, किनकि मैले उसलाई भनेको थिइनँ मैले यति सामानको मगाएको भनेर, किनकि उसलाई थाहै हुँदैन, किनकि म आफ्नो सुरमा आफ्नै तालले हरेक कुरा गर्ने हो, उसलाई थाहै हुन्न होइन। अनि उसले चाहिँ मलाई आउने बित्तिकै के भन्छ 90सम्म त होला, 95सम्म त होला भनेर भन्दै त गेस गरेको छ भने कमेन्ट गर्ने भनेको थिएँ नि, उसले पनि कमेन्ट गरेको छ। अनि दुईजनाले कमेन्ट गरेको छ गाइज होइन, अरू एकजनाले पनि कमेन्ट गरेको छ, तर उहाँले चाहिँ गलत गर्नुभएको छ। And he is my work colleague होइन, उसले नि गेस गरेको छ, तर उसले चाहिँ रङ गेस गरेको छ, 60 to 70 कति मात्रै गरेको छ। So here is my two winner, million and million, million and मिलियनको winner guys. कसले चाहिँ मेरोबाट 5 million, someone is gonna win 5 million euro.
What?
That was just a joke. 5 million होइन, 5 युरोको रिचार्ज होइन। सो let's do. म कसैलाई नि उ त्यो गर्दिनँ है। कुनलिम, my lucky number 3, 4, 5, 6. यो चाहिँ चिटिङ भएको छैन है। ओहो, सर्बिन घले, you are the winner. अनि उहाँलाई मैले अस्ति म्यासेज गरेको थिएँ, तपाईँको के भन्छ नम्बर, मतलब उहाँको वाट्सएप नम्बर नै तपाईँको के भन्छ फोन नम्बर पनि त्यही हो भनेर सोधेको थिएँ। अनि उहाँले चाहिँ अँ किन भनेर भन्नुभएको थियो। मैले अब यो के भन्छ अस्तिको त्यो सिनहलवालाको winner, I'm gonna do that video, in case के भन्छ तपाईँको नाम परिहाल्यो भने म ब्यालेन्स हालिदिन्छु भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो, पर्दैन त्यो के भन्छ, मैले उहाँले जे भनेको त्यही भने है। उहाँले चाहिँ के भन्नुभएको थियो नि, उहाँ एकदम मेरो त्यो एकदम सपोर्टर, my friend होइन। हामी अहिलेसम्म भेटेको छैन। उहाँ पनि के भन्छ बेलबारीको हुनुहुन्छ, बेलबारी नै हो। अब हाम्रो एरिया त नजिकै पऱ्यो होइन, स्टिल बेलबारी भन्दाखेरि पनि उहाँको कहाँ भने नि तिन पैनी, सरी तिन पैनी हो, मैले गलत बोलेँ है, सरी, अहिले बल्ल याद आयो। अनि उहाँलाई मैले सोधेको थिएँ कि तपाईँलाई म ट्रान्सफर गरिदिन्छु भन्दाखेरि चाहिँ होइन, तिमीले मलाई के भन्छ इनकेस म लकी ड्रमा परिहालेँ भने पनि म विनर हुनै ठुलो कुरा हो, तिमी त्यो पैसा तिमी नै राख, मलाई पठाउनु पर्दैन भनेर भन्नुभएको थियो होइन। तर गेम is game, मैले बोलेको कुरा मैले जस्तै नै पुरा गर्छु, किनकि I am the person जसलाई चाहिँ मार्क your word भन्छ नि, I am that person के। मैले बोलिसकेपछि त्यो कुरा पोसिबल होस् नहोस्, सम how even मैले गर्न नसकेँ भने 99% चाहिँ I try my best के, किनकि मलाई चाहिँ बोलेको पक्का हुन सधैँ मनपर्छ। अनि जो बोलेको पक्का हुन्छ नि मलाई चाहिँ त्यस्तो मान्छेहरू मनपर्छ क्या। लाइक हुन्छ नि, म यो कुरा गरिदिन्छु भनेपछि गरिदिन्छु क्या, गरिदिन्छु। मलाई त त्यस्तो खालको मेरो नेचर छ। अनि कस्तो हुन्छ नि, मेरो कोही कोही साथीहरूले म त मैले भनिसकेपछि उनीहरूले त्यो गर्नु पऱ्यो कि, अनि त्यसको कसो हुन्छ त कस्तो खालको नेचरको मान्छे, यसो भनेपछि अहिले भनेपछि अहिले हुन्छ मान्छेसँग। म चाहिँ त्यस्तो खालको के, म भन्छु कि डिले हुन्छ भनेर भन्ने, या गर्न सक्दिनँ भनेर डाइरेक्ट भन्ने, या म कोसिस गर्छु भएन भने I inform you भन्न त सकिन्छ। तर त्यो ल गरिदिन्छु भनेर गरेन भने चाहिँ कसम त्यो मान्छे जस्तो दुश्मन, दुश्मन भन्दा पनि त्यो मान्छे जस्तो मलाई इरिटेटिङ कोही लाग्दैन। 'Cause I always keep my words. म गर्न सक्दिनँ भने म सक्दिनँ नै भन्छु, या म इन्फर्म गर्छु गरिदिन्छु है भनेर, इनकेस सकिनँ भने ओइ मैले सकिनँ है म भन्छु, तर म गर्छु भनेर चाहिँ I never give up क्या, म कोसिस गर्छु। सो he has one. उहाँले चाहिँ मलाई नै राख्नु भन्नुभएको थियो, तर उहाँलाई म पहिले ब्यालेन्स के भन्नुभएको थियो भने म त सधैँ नेट चलाउँछु, मलाई फोन गर्न केही आवश्यकै छैन भनेर भन्नु हुँदै थियो होइन, भन्नु हुँदै थियो। सो म उहाँलाई पहिले ब्यालेन्स ट्रान्सफर गर्छु। अनि अब फोन त मेरो एउटै छ, कुनबाट फोन गर्नु भन्ने भयो। मेरो टुकटुके फोन छ होला, त्यो टुकटुके
फोन यहाँ अब सिम झिक्नु पनि पर्छ होला, फेरि के के गर्नुपर्छ। सिम झिकेर अनि उहाँलाई म कल गरेर सोध्छु कि तपाईँले ब्यालेन्स पाउनुभयो भनेर है। उहाँ हुनुहुन्छ है लक्की विनर, लक्की विनर सुषमा राईबाट 5 मिलियन युरो पाउनु भएको छ उहाँले। It's like 5 मिलियनै हो क्या मेरो लागि, कज यो मेरो के भन्छ हार्ड वर्कको उ त्यो हो नि त, पोर्सन हो नि त, कुनै मैले हार्ड वर्क गरेर कमाएको पैसा हो नि त। And it's like million and million. So guys, म उहाँलाई यो के भन्छ रिचार्ज गरिदिइहालेर अनि उहाँलाई म यहीँ कल गर्दै गर्दै यहीँबाटै फोन गर्छु। लाइक अब हेरौँ न, यहीँबाट म फोन गर्छु, मेरो टुकटुकी फोन खोज्छु अनि है। And I'll be back guys, please.
Guys, मैले यत्रो लामो भिडियो फिल्म गरेँ, लास्टमा आवाजै आएको रहेन रहेछ। Set guys. अनि गाइज, मैले त्यो फोनबाटै भनेर कन्फर्म गर्न चाहन्थेँ, तर मेरो इन्जेक्टर नभएर मेरो सिम निस्किएन। सो उहाँलाई चाहिँ मैले ब्यालेन्स अलरेडी ट्रान्सफर गरिसकेँ। प्लिज विनर कहाँ हुनुहुन्छ? विनरको मैले पेपर कता फ्याँकिदिएँ? यही हो कि? ए, प्लिज मिस्टर शर्मिन खले, do comment कि तपाईँले 5 युरो ब्यालेन्स पाइसक्नुभयो भनेर है। हस्, अनि मेरो भिडियोको एजेन्डा चाहिँ यति नै थियो, यति नै थियो, लाइक यति नै थियो। अनि यति नै थियो, यो काम पनि सकियो। सो अब 5-10, 2-3 मिनट यसो गफ गरौँ न गाइस। यसरी चाहिँ अप्रिल 28मा चाहिँ लाइक पोर्चुगलमा चाहिँ, पोर्चुगल मात्रै होइन, पोर्चुगल, फ्रान्स एन्ड स्पेनमा चाहिँ लिटरली इलेक्ट्रिसिटी एन्ड इभन पानी पनि कट अफ भएको थियो अरे। हाम्रोमा चाहिँ इलेक्ट्रिसिटी मात्रै कट अफ भएको थियो। अनि हामी चाहिँ फारो हो, पोर्चुगलको पनि फारोमा। अब कतिकोमा चाहिँ के भयो थाहा छैन, तर हाम्रोमा चाहिँ म बसेको घरमा चाहिँ मात्रै इलेक्ट्रिसिटी मात्रै कट अफ भएको थियो होइन। अनि फर 9 आवर्स, अनि त्यो 9 आवर्समा चाहिँ म अरू बेला सधैँ मेरो ब्याट्री 100% चार्ज गर्थेँ, तर हिजो मैले चार्ज गरिनँ, किनकि म यस्तै हो कि म घर बसेपछि सबैको युट्युब भिडियो हेर्ने बस्ने, यसरी टाइम कन्ज्युम गरेर सक्ने हो नि त छुट्टीमा। सरी, हिजो चाहिँ ब्याट्री थिएन। अनि मेरो साथी अराउन्ड 2-3 बजीतिर कामबाट आयो, 2-3 बजीतिरै होला, 1-2 बजीतिर कि यस्तै कति टाइममा आयो ऊ घर। अनि घर आएपछि गफसफ गरेँ, कति गफ गर्नु, कति गफ गर्नु। फोन भएको भए 9 आवर्स यसरी जान्थ्यो, तर फोन भन्दाखेरि पनि नेट इन्टरनेट भएको भए चाहिँ यसरी जान्थ्यो टाइम। इन्टरनेट पनि थिएन, अनि इभन त्यो कलको फोनको नेटवर्क पनि थिएन होइन। अनि सो यस्तो 9 आवर्स साँच्चै बिताउनलाई यति धेरै गाह्रो भयो। हामीहरू खाना पक्का, हाम्रो ग्यास पनि थिएन नि त यहाँनिर, अब हामी त इन्डक्सनै युज गर्छ प्रायः जस्तो। अनि धन्न हाम्रो घरबेटी दाइ दिदीहरूले चाहिँ ग्यास लिएर आउनु भएको थियो नानीको बर्थडेको बेलामा। अनि उहाँहरूकै सापट्टि मागेर हामीले खाना पकाएर 3-4 बजीतिर खाएको हो। अनि खाना खाएपछि एकछिन बस्यौँ, अनि बसेर घुम्न गयौँ होइन। 9 आवर्स बत्ती नआउँदाखेरि यस्तो धेरै गाह्रो लागेको हो। It was like कस्तो हुन्छ नि, 9 आवर्स मात्रै बत्ती गएको, तर कस्तो कति टाइमदेखि ल के कुरा छैन, के कुरा छैन, ला के पो भइसक्यो त्यस्तो खालके हुने कि। अनि यस्तो सम्झेँ कि जब यो टेक्नोलोजी थिएन होइन, कम्युनिकेसन गर्ने यो के भन्छ यो मिडियम थिएन। पहिले पहिले त अब चिठी हुन्थ्यो, अनि कि कसैलाई यसरी भनेर खबर त त्यहाँ त्यो गाउँ जाँदैछ भने खबर पुऱ्याइदे या त्यो गाउँ गएर खबर लगिदे भन्ने मात्रै चलन थियो नि त। अनि त्यो टाइममा मान्छेहरूले आम्मा कसरी अब होइन, उहाँहरू त त्यसरी नै हुर्किनु भयो, उहाँलाई त्यसरी इजी लाग्यो होइन। अहिले सम्झिँदा त कस्तो गाह्रो लाग्ने, इनकेस टेक्नोलोजी नभएको थियो भने म यहाँ त 3 घन्टा 3 दिनको लागि जाने भन्ने कुरा हो त। तर थ्याङ्कफुल्ली 9 घन्टामै आइदियो बत्ती होइन, that's very good होइन। तर त्यो टाइम सम्झिँदाखेरि चाहिँ मलाई कसरी भयो होला। अनि के भन्छ हस्पिटल हुँदीतिर होइन, हस्पिटलतिर हुँदीतिर त अब इन्भर्टरहरू भइहाल्छ होइन, तर अब कति 3-3 दिनसम्म गयो भने त इन्भर्टरले त काम गर्दैन त। ला त्यो बिरामीहरू आइसी राखेको, भेन्टिलेटरमा राखेको बिरामीहरू कस्तो हुन्छ अब थाहा छैन, यतातिर राख्छ कि राख्दैन, अब यताको त थाहा छैन होइन, अब नेपालमा त राख्छ नि त। अनि त्यस्तो त्यस्तो सोच आएको थियो। अनि इनकेस 3-3 दिनसम्म नआएको भए अहिले पो यतातिर बत्ती सत्ती यस्तो जाने बित्तिकै अरू अरू कन्ट्रीको मान्छेले ल यो युरोपियन कन्ट्रीमा इलेक्ट्रिसिटी अनि वाटर कट अफ भएको छ भन्ने कुरा न्युज फैलाइदियो, अब घर परिवारै सुनिहाल्यो, थाहा पाइहाल्यो होइन।
तर म त्यो टाइममा भएको थिएँ भने त मेरो पेरेन्ट्सहरू, मेरो फ्यामिलीहरू कति वरिड हुन्थ्यो होला, ला इजले फोन गर्ने मान्छे कहाँ हरायो होला, के भयो होला भन्ने हुन्थ्यो होला। तर अनि I am very thankful अनि एकदम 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 थ्याङ्कफुल टु those जसले चाहिँ यो टेक्नोलोजीहरूलाई इन्भेन्ट गर्नुभयो होइन। यति धेरै थ्याङ्कफुल कि उहाँहरूले गर्दाखेरि हाम्रो लाइफ एकदम इजी, कन्भिनियन्ट भएको छ। लिटरली के, लिटरली एकदम क्या, अब हामीहरू यति टाढो टाढो छ, miles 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 in a distance छौँ आफ्नो फ्यामिलीसँग, तर still we are close and connected due to the technology नै त हो नि होइन। नेट, इन्टरनेट, फोन, यसको मार्फतबाट त हो नि हामीहरू नजिक भएको, या we know everything about our family। हरेक दिन उहाँहरू के गर्नुहुँदैछ, के गर्नु हुँदैन, we can see them होइन। फिल गर्न नसक्ने कुरा बेग्लै छ, we cannot touch them, त्यो बेग्लै कुरा छ होइन। भर्चुअल्ली त गर्न सकियो होइन, त्यो इन अ पर्सन गर्न सकिने भर्चुअल चाहिँ एकदम त्यो टचै गर्न नपाए पनि at least we can see them, at least we can know situation कस्तो छ भनेर। नि आइएम एकदम थ्याङ्कफुल एन्ड त्यो के भन्छ, त्यो ब्रेनहरूलाई त एकदम सल्युट कि जसले ल त्यो टेक्नोलोजीहरूलाई इन्भेन्ट गर्दाखेरि त अब यो गर्नुपर्छ, यसलाई यस्तो गर्नुपर्छ भन्दाखेरि त they had invested their mind, their time, everything नि त होइन। So hats off to them। अनि thank God line आयो होइन। अनि गाइज, अब यस्तै हो। I guess अब हामीलाई 92 आवर्स चाहिँ कहिलेको त पहिलेदेखि नै वार्निङ थियो नि त, केयरफुल रहनु होला, 92 आवर्सको लागि खानाहरू स्टोर गरेर राख्नु भनेर त I guess यहीको लागि हुनसक्छ या अरू अब वार हुने पनि कुरा छ, धेरै यस्तो यस्तो कुराहरू आइरहेको हुन्छ होइन। We don't know what gonna happen in our life होइन। स्टिल प्रेजेन्टमा ह्याप्पी हुने हो, live your life in the present। अब पास्टमा पनि हामीले पास्टको कुराहरूलाई केही जतिसुकै पास्टमा हाम्रो हरेक कुरा, कतिवटा कुरा बिग्रियो होला जुन हामी प्रेजेन्टमा बनाउन चाहन्छौँ, तर त्यो बन्दैन because that's the past होइन। पास्ट पास्टै हो, पास्टलाई हामी कहिले नि प्रेजेन्टमा लिएर त्यसलाई बनाउन सक्दैनौँ। So let the past go होइन। अनि फ्युचरलाई कस्तो हुन्छ मेरो ला, फ्युचरमा म के गर्छु भनेर वरि गर्नु पनि पर्दैन। Just live in your present, be happy। जे छ त्यसमा खुसी हुन सिक्नुहोस् या कोसिस गर्नुहोस्, लाइक मी होइन। म त कतिवटा कुराहरू यहीँ आएर सिक्या होइन, अनि सिक्दैछु। अनि I'm happy कि I'm learning everything। अब अहिले धेरै कुराहरू सिकेँ, सिक्दैछु and more things to go होला होइन। अब लाइफ मेरो यस्तै हो, स्ट्रगल स्ट्रगलसँगै अब टिल my last breath नै होला सायद मेरो स्ट्रगलसँगै जान्छ होला होइन, because I'm not in my country, I'm अरूको देशमै छु। I don't know अब के भन्छ, मेरो त्यो डिसिजनमा पछि ब्याक नेपाल जाने हुन्छ या के हुन्छ थाहा छैन। तर अब स्ट्रगलिङ चाहिँ I think this is for my life time, so म यो कुरासँग युज टु हुनुपर्छ, I know। And yes, म मेन्टली प्रिपेयर पनि छु, I'm gonna do my best होइन। यति भन्दै thank you for watching my video guys, and please keep supporting me। अनि do like अनि कम्प्लिट भिडियो हेरिदिनु होला। अनि प्लिज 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 सक्दो सेयर गरिदिनु होला, share with your friends अनि सेयर विथ जसलाई मन लाग्छ, प्लिज सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला अनि राम्रो राम्रो कमेन्ट गरिदिनु होला, मलाई इन्सपिरेसन दिनु होला। अनि कस्तो खालको भिडियो ल्याउनु मैले गरेको तपाईँलाई मनपर्छ, प्लिज कमेन्ट गरिदिनु होला। त्यो दाना दुनी टुक्रा टुक्री त्यस्तो नगरिदिनु होला प्लिज, किनकि कस्तो हुन्छ भने मैले कमेन्ट खोज्या हुन्छु क्या, लाइक कसैले मलाई इन्सपायर गरोस्, इन्सिस्ट गरोस् भनेर। तर लाइक जहिले भानाभेनी त्यो त्यस्तो खालको आयो भने चाहिँ कस्तो त्यो मोटिभेटै नहुने के। अनि मैले मेरो साथीको अनटोल्ड स्टोरीमा पनि सजेसन मागेँ, त्यहाँ पनि दाना दुनी आयो। एटलिस्ट तपाईँहरूले तपाईँको साइडबाट केही सजेसन दिनुभएको थियो भने चाहिँ I think she could have के भन्छ, take the decision in more के भन्छ, एक्सिलेन्ट वे होइन। किनकि थोपा थोपा मिलेर समुद्र बन्छ। त्यो एकैजना सोच्नु र धेरैजना सोच्दाखेरि ल यो पनि सही हुनसक्छ, यो पनि सही, अनि त्यो धेरै कुरा सोचिन्छ नि त। तर guys, please let me know म कस्तो खालको भिडियो ल्याउँदै जाऊँ, तपाईँलाई कस्तो खालको भिडियो मनपर्छ, प्लिज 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 भनिदिनु होला। अनि अहिलेसम्म सपोर्ट गरिदिने मेरो सबैभन्दा मोर सपोर्टिभ मेरो फ्यामिली, मेरो नजिकको मान्छेलाई मनदेखि नै thank you guys, and I'm so happy that you guys are in my life होइन। सो यति भन्दै म आजको भिडियो यहीँ एन्ड गर्छु and congratulation to Mr. Sarbin Khale. He has won and he's the luckiest. And better luck next time to my friend होइन। उसको चिट्ठा चाहिँ यहीँ थियो, मैले खै कतातिर फ्याँकिदिएँ होइन, दुईजनाको नाम थियो। अनि यति भन्दै आजको भिडियो म यहीँ टुङ्गाउन चाहन्छु। Guys, keep loving, Keep supporting. Love you all. See you in the next video. Ciao.